नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि यो बिहानीको योगमय सत्रमा हामी यहाँहरूको माझमा आज पनि हेल्थ एन्ड लाइफ कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म सिमोन नेउपाने र मलाई आज पनि साथ दिँदै हुनुहुन्छ योग मोडल गोल्ड मेडलिस्ट निशाजीले। र मित्र, आज पनि हामी यहाँहरूसँगको यो एक घन्टा योगमय जीवन, आनन्दमय जीवन र ध्यानमय जीवन बिताउनेछौँ। यहाँहरू धेरैजनाको चाहना हुनसक्छ, म योग गर्न चाहन्छु तर योग कसरी गर्ने होला, कहाँ गएर सिक्ने होला, कोसँग सिक्ने होला। योग गराउने अहिले धेरै धेरै योग टिचरहरू हुनुहुन्छ, योग गुरुहरू हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गरेर या तपाईले यसै गरी नियमित रूपमा हामीलाई यो कार्यक्रमबाट फलो गरेर योग सिक्न, योग गर्न सक्नुहुन्छ। योगको बारेमा धेरै व्याख्या गरिरहन नपर्ला यहाँहरूलाई। योगलाई जसरी यहाँले बुझ्दै आउनु भएको छ धेरै समयदेखि, योगलाई पूर्वीय दर्शन, पश्चिमेली संस्कारहरूले पनि यतिखेर व्यापक रूपमा योगका फाइदा विशेषताहरूलाई हामी माझमा फैलाउँदै आइरहेका छन्। त मित्र, योगसँग हामी एकदम नजिकबाट रुबरु भइसकेका छौँ, योगका अर्थहरू बुझिसकेका छौँ, योगका मर्महरू बुझिसकेका छौँ, योगका फाइदा र विशेषताहरू पनि बुझिसकेका छौँ। त योग अत्यन्तै जरुरी छ हामी सबैका लागि, जीवन बाँच्न मात्र नभई जीवनलाई सहज बनाउनको लागि, हामीसँग जोडिएका सफलता, आर्थिक सफलता, सामाजिक सफलता, मानसिक सफलता र शारीरिक स्वास्थ्यका सफलताका हिसाबले पनि योग हामीसँग दैनिक रूपमा जोडिन्छ नै। जब तपाईँ योग गर्न थाल्नुहुन्छ, योगले तपाईँको मानसिक क्षमता र शारीरिक क्षमतालाई वात्तै बढाइदिन्छ। योगले तपाईँको मानसिक र शारीरिक दुवै एङ्गलबाट तपाईलाई तन्दुरुस्त राख्ने हुँदा यसले तपाईँको आर्थिक समृद्धिका लागि, तपाईलाई प्रगति गर्नको लागि सहज बनाइदिन्छ। तपाईँको ध्यान एकीकृत गर्न सहज पुर्याउँछ, तपाईँको ब्रेनको सोच्न सक्ने क्रिएटिभ क्षमता अझ बलियो बनाइदिन्छ, काम गर्ने तौर तरिकामा फरक बनाइदिन्छ, तपाईँको अनुहारमा ल्याउने चमकमा फरक बनाइदिन्छ, तपाईँले बोल्ने वाक शक्तिलाई बलियो बनाइदिन्छ, तपाईँले काम गर्ने कौशलतालाई बलियो बनाइदिन्छ। जति र जसरी तपाईँले काम गर्नुहुन्थ्यो त्योभन्दा बढी र अझ उत्कृष्ट तरिकाले तपाईँले काम गर्न सक्नुहुन्छ योग र ध्यानमा जोडिएपछि। त आउनुहोस्, आजको सत्रमा पनि यहाँलाई हार्दिक स्वागत छ। अब हामी आजको एक घन्टा यो योगमय जीवन, ध्यानमय जीवन सुरु गर्छौँ। सबभन्दा पहिला सहज रूपमा एउटा म्याट ओछ्याइदिनुहोस् घरमा र झ्याल ढोकाहरू खोलिदिनुहोस् ताकि फ्रेस हावाहरू, फ्रेस अक्सिजन भित्र छिरुन् र फ्रेस अक्सिजनले तपाईँलाई अझ सहज बनाओस्। त आज हामी उठेर सूक्ष्म व्यायाम गरौँ मित्रहरू। आउनुहोस्, एकछिन उठौँ, उठेर सूक्ष्म व्यायामहरू हामी गरौँ र सूक्ष्म व्यायामपछि हामी बसेर योगासनहरू गर्नेछौँ। एकचोटि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब खुट्टाबाट सुरु गरौँ। तल माथि, तल माथि, तल माथि, तल माथि, 5 6 7 8। अब यसलाई राउन्ड राउन्ड घुमाइदिउँ। 1 2 3 4 5 6 7 8। Opposite side. 1 2 3 4 5 6 7 8। अब यसैबाट अगाडि पछाडि गरिदिउँ। 1 2 3 4 5 6 7 8। अब अर्को खुट्टालाई राउन्ड राउन्ड घुमाइदिउँ। 1 2 3 4 5 6 7 8। Opposite side. 1 2 3 4 5 6 7 8। तलमाथि पनि गराइदिउँ। 1 2 3 4 5 6 7 8। अब अगाडि पछाडि 1 2 3 4 5 6 7 8। अब हामी घुँडाका लागि एकैछिन व्यायाम गरौँ। अब एकैछिन यसलाई अगाडि पछाडि गरौँ। अगाडि पछाडि 3 4 5 6 7 8। अब यसलाई राउन्ड राउन्ड गोलाकारमा घुमाउँ। 1 2 3 4 5 6 7 8। अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8। अब अलिकति माथि आउँ, कम्मरको लागि थोरै खुट्टाहरू फट्याइदिउँ। अब राउन्ड राउन्ड घुमाउँ। 1 2 3 4 5 6 7 8। अब यसलाई उल्टोपट्टिबाट मित्र, हामी कम्मरका लागि व्यायाम गरिरहेका छौँ। ढाड कम्मरको जसलाई लामो समयदेखि समस्या छ, नियमित रूपमा यी कम्मरका व्यायामहरू तपाईँले गर्दै जानुभयो भने तपाईँका ढाड कम्मरका समस्याहरू समाधान हुनेछन्। रोकौँ। अब एकचोटि हामी यही कम्मरलाई राउन्ड हुने गरी शरीरलाई पुरा घुमाइदिन्छौँ। हातलाई बिल्कुल सिधा राखौँ, गहिरो श्वास तान्दै श्वास छोड्दै 1 2 3 4 5 6 7 8। अब अर्कोपट्टिबाट 1 2 3 4 5 6 7 8। सिधा। अब यसैबाट दायाँ बायाँ गराइदिउँ। दायाँ बायाँ अगाडि पछाडि। सबभन्दा पहिला दायाँ 1 सिधा, बायाँ 2 सिधा, दायाँ 3 सिधा, बायाँ 4 सिधा, 5 सिधा, 6 सिधा, 7 सिधा र यो 8 सिधा। अब यसैबाट हामी अगाडि पछाडि जान्छौँ। अगाडि 1 उठौँ, पछाडि 2, फेरि सिधा 3 सिधा, 4 सिधा, 5 सिधा, 6 सिधा, 7 सिधा र यो 8 सिधा। अब गहिरो श्वास तान्दै श्वास छोड्दै रिल्याक्स रिल्याक्स। अब हामी यसैबाट दायाँ बायाँ शरीरलाई बटार्नेछौँ। गहिरो श्वास तान्दै सिधा, सबभन्दा पहिला दायाँ सिधा, बायाँ सिधा, दायाँ सिधा, बायाँ सिधा, 6 सिधा, 7 सिधा, 8 सिधा। गहिरो श्वास तान्दै श्वास छोड्दै रिल्याक्स। अब हामी हातका औँलाहरूबाट गरौँ। औँलालाई मजाले चलाइदिउँ। 1 2 3 4 5 6 7 8। अब हातका हत्केलाहरूलाई माथि तान्दै 1, तल तान्दै 2, माथि तान्दै 1, तल 2, तनक्कै तन्काइदिनुहोस्, तनक्कै। 3 4 5 6 7 8। अब अर्को हात अर्कोपट्टि माथि तनक्कै तन्काइदिनुहोस्, तल तनक्कै। 2 3 4 5 6 7 8। रिल्याक्स। अब हामी हातका यी जोइन्टहरूलाई चलाइदिन्छौँ। 1 2 3 4 5 6 7 8। अब हामी हातलाई यो कुममा राखेर गोलो गोलो घुमाइदिउँ। यो कुमको लागि एक्सर्साइज। 1 2 3 4 5 6 7 8। अपोजिटपट्टिबाट 1 2 3 4 5 6 7 8। रिल्याक्स। अब हामी बिस्तारै सास छोड्दै हातलाई तल, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, रिल्याक्स। अब हामीले अस्तिका क्लासमा, अस्तिका दिनमा हामी आँखाको व्यायाम गरेका थियौँ। त्यसपछि हामीले आँखाको व्यायाम गरेका छैनौँ। नियमित रूपमा आँखाको व्यायाम हामीले धेरैवटा व्यायामलाई फेरि फेरि गर्नुपर्ने भएका कारणले गर्दा हामी कहिले आँखाको गराउँछौँ, कहिले कुन गराउँछौँ, तर यहाँले घरमा नियमित रूपमा आँखाको व्यायाम चाहिँ सधैँ गर्नुहोला। ओके, आउनुहोस् आज हामी आँखाको व्यायामलाई थपौँ। दुवै हातलाई कुमको एकदम स्ट्रेट सिधा राखौँ जहाँसम्म आँखा तन्काउन सकिन्छ। म फेरि पनि भन्छु, टाउकोलाई यसरी तन्काएर हेर्न पाइँदैन, हेर्नुहोस् यसरी हेर्न पाइँदैन। बिल्कुल आँखालाई जति सक्नुहुन्छ तिनक्कै तन्काएर पालै पालो दुवै हातका औँलाहरूलाई हेर्नुपर्ने हुन्छ। अब पालै पालो पहिला दाहिने अनि देब्रे, पालै पालो। 1 दाहिने, 2 देब्रे, दाहिने देब्रे, दाहिने देब्रे, दाहिने देब्रे, दाहिने देब्रे। अब यसलाई यसै गरी तलमाथिबाट एकदम स्ट्रेटमा हातलाई माथि राखिदिनुहोस् औँलालाई, र एउटा देब्रे औँलालाई नाभिको सिधा अगाडि, दाहिनेलाई टाउकोभन्दा अलिकति माथि तन्काउँदै माथि 1, तल 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। अब गोलो गोलो आँखालाई घुमाइदिउँ एकचोटि। हातलाई जता जता औँला जान्छ त्यतै त्यतै आँखा घुमाउनु होला। यसलाई सिधा राखेर गोलो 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 गोलो, टाउको चलाउन पाइँदैन, आँखा मात्रै चल्छ राउन्ड। हात जता जता आँखा त्यतै त्यतै गोलो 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 गोलो, अपोजिट साइडबाट गोलो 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 गोलो। हात जता जान्छ आँखा त्यतै, हात जता जान्छ आँखा त्यतै। यो आँखाको व्यायाम हो। यसले आँखा यदि डेरो परेको छ भने पनि आँखालाई सोझो बनाउनको लागि यो व्यायामले निकै महत्त्वपूर्ण रोल खेल्दछ। कसैको आँखा डेरो हुन्छ भने यो नियमित रूपमा तपाईँले महिनौसम्म गर्नुहोस्, तपाईँको आँखा बिस्तारै सेप साइजमा आउन सक्छ। रिल्याक्स, गहिरो श्वास लिएर गहिरो श्वास छोडिदिउँ। आँखालाई एकछिन झिमझिम पारिदिउँ। अब तन्काइदिउँ आँखा जोडले, फेरि खुम्चाइदिउँ। अब अनुहारसहित अनुहार खुम्चाउने फुलाउने, अनुहारको सुन्दरताको लागि, अनुहारमा आउने चायापोतोहरूलाई कन्ट्रोल गर्नको लागि, अनुहारको चमकलाई बरकरार राख्नको लागि अनुहार खुम्चाइदिउँ, फुलाइदिउँ, खुम्चाइदिउँ, फुलाइदिउँ, खुम्चाइदिउँ, फुलाइदिउँ। एकदम पुचक्कै खुम्चाइदिनुहोस् र जोडले फुलाउनुहोस्, फेरि खुम्चाउनुहोस्। रिल्याक्स। गहिरो श्वास लिएर गहिरो श्वास छोडौँ, फेरि गहिरो श्वास छोडौँ।
अब हामी बसेर यहाँलाई आज एउटा नयाँ एक्सर्साइज थप्छौँ हामी। यो जाँतो पिस्ने व्यायाम हो र यसले तपाईँको ढाड कम्मरका समस्या, यसले छातीका समस्या, यसले तपाईँको अन्य धेरै समस्याहरूलाई ठिक पार्छ, मसल्सहरूलाई बलियो बनाउँछ। खुट्टालाई 1 फुट जति फट्याइदिउँ र बिस्तारै बिस्तारै हामीले जाँतो पिसे जस्तै गरी शरीरलाई घुमाउनेछौँ। हेर्नुहोस्, यी जाँतो पिस्दैछौँ, शरीर बलियो हुँदैछ। 2 3 4 5 6 7 8। ल हेर्नुहोस्, महिलाहरू जाँतो पिस्नमा बढी ट्यालेन्ट हुन्छन्। महिलाहरूले कति राम्रोसँग जाँतो पिस्छन्, त्यही भएर महिलाहरू बढी हेल्दी हुन्छन्, बढी एक्टिभ हुन्छन् है। महिलाहरू नै बढी खुसी, महिलाहरू चाँडै रुने र चाँडै हाँस्ने महिलाहरू बढी गर्छन्। कम्प्यारेटिभली पुरुषको भन्दा महिलाको आयु किन बढी हुन्छ भने पुरुषभन्दा महिला बढी रुन्छन् र पुरुषभन्दा महिलाहरू बढी हाँस्छन्, पुरुषभन्दा महिलाहरू बढी पानी खेल्छन्, पुरुषभन्दा महिलाहरू बढी जमिनमा खेल्छन्। त्यस कारणले गर्दा कम्प्यारेटिभली पुरुषभन्दा महिलाको आयु बढी भइरहेको हुन्छ, महिलाहरू बढी हेल्दी भइरहेको हुन्छन्। त मित्र, हामी पनि पुरुषहरू पनि अब बढी हाँस्ने, बढी रुने यो क्रियालाई चाहिँ साँच्चै व्यवहारमा उतार्नुपर्छ। अपोजिट साइडबाट अब यसलाई 1 2 3 4 5 6 7 8, रिल्याक्स। अब बिस्तारै बिस्तारै सामान्य अवस्थामा पलेटी कसौँ। अब यति गर्दाखेरि यहाँको शरीरमा बिल्कुल फ्रेसनेस आइसकेको छ, एकदम एक्टिभ भइसक्नु भएको छ शरीर तपाईँको। अब योगासन गर्नको लागि तयार भइरहेछ होला। अब हामी योगासनमा प्रवेश गर्नुभन्दा अगाडि आज हामीले बिचमा ओम क्रिया जोड्दैछौँ, किनकि शरीरलाई पहिला एक्टिभ बनाउँछौँ। शरीर एक्टिभ भइसकेपछि ओमले शरीरलाई भाइब्रेट गराउँछौँ। पेटको भाग भाइब्रेट हुन्छ, हृदयको भाग भाइब्रेट हुन्छ र यो थाइराइड ग्रन्थि पनि भाइब्रेट हुन्छ। यसले तपाईँलाई शारीरिक शक्ति त बढाउँछ नै, यसले तपाईँको मानसिक शक्ति पनि बढाउँछ, यसले तपाईँको ब्रेनको क्यापेसिटी पनि बढाउँछ र तपाईँलाई धेरै किसिमका रोगहरूबाट ठिक पार्छ ओम क्रियाले। ओमको आफ्नै विज्ञान छ। त्यो मित्र, आज हामीले ओमलाई बिचमा राखेका छौँ। हातलाई ज्ञान मुद्रामा राखिदिउँ। गहिरो श्वास लिएर गहिरो श्वास छोड्दै हामी ओम गर्छौँ। र ओमका तीनवटा अक्षर अ, उ, म। अ उच्चारण गर्दा हृदयमा भाइब्रेसन हुन्छ, उ उच्चारण गर्दा घाँटीमा भाइब्रेसन हुन्छ र म उच्चारण गर्दाखेरि तेस्रो नेत्र निधारको बीच भागमा भाइब्रेसन हुन्छ। यदि हुँदैन, भाइब्रेसन भइरहेको छैन भने भाइब्रेसन गराउनु पर्ने हुन्छ मित्र। भाइब्रेसन गराएर मात्रै ओम उच्चारण गर्नुहोला, ताकि यसले आध्यात्मिक रूपमा मात्र होइन, यसले वैज्ञानिक रूपमा पनि तपाईँलाई फाइदा दिन्छ। वैज्ञानिक रूपमा फाइदा पाउनको लागि भाइब्रेट गराउनै पर्ने हुन्छ। त मित्र, गहिरो श्वास, श्वास छोड्दै श्वास तान्दै अन्तिम श्वास तानौँ। अब गहिरो श्वास तान्दै श्वास छोड्दै बिस्तारै आँखा खोल्न सक्छौँ। ओम उच्चारण गरिसकेपछि तपाईँले शरीरमा आउने फिलिङ्सलाई एटलिस्ट तपाईँले कम्तीमा पनि 15 मिनट ओम क्रिया गर्नुपर्ने हुन्छ। हामीले यो समय थोरै भएको कारणले गर्दा यहाँलाई ओममै धेरै समय दिन सक्दैनौँ। तसर्थ कार्यक्रम सकिएपछि पनि यहाँले 15 मिनट कम्तीमा 15 मिनटसम्म ओम गर्नु नै पर्ने हुन्छ। भाइब्रेट भइरहेको छैन सर, कसरी भाइब्रेट गर्ने भन्ने यहाँको चाहना पनि होला। ओम भन्दा भाइब्रेट कसरी हुन्छ? यो मुखलाई अलिकति ध्यान दिनु होला, मुख अलिकति खुल्छ अनि हृदयलाई गराउनु पर्ने हुन्छ। मुख खोलेर हृदयलाई यहाँ भाइब्रेट भइरहेको हुन्छ। त्यसपछि उ उच्चारण गर्दा मुख खोलेरै मुख गोलो हुन्छ। हेर्नुहोस्, अ उच्चारण गर्दा आ हुन्छ भने उ उच्चारण गर्दा मुख गोलो हुन्छ, उ यहाँ भाइब्रेसन हुन्छ। हेर्नुहोस्, उ यो भागमा। र म उच्चारण गर्दा मुख बन्द हुन्छ, टपक्कै मुख बन्द हुन्छ। मुख बन्द गरेर यहाँ भाइब्रेट गराउने हो। अ उ म म यो भाग झन यहाँ झमझमाहट हुन्छ। त अ उ म, अ यहाँ भाइब्रेट, उ यहाँ भाइब्रेट र म म गर्दा यहाँ भाइब्रेट हुन्छ। अ उ म भाइब्रेट भइसकेपछि तपाईँको शरीरमा ठ्याक्कै तपाईँको केमिकल चेन्जेस भइदिन्छ, किनकि शरीरबाट निक्लिने सेराटोनिन र डोपामाइनका ग्रन्थीहरूलाई, सेराटोनिन र डोपामाइनका पोइन्टहरूलाई यसले चलाइदिन्छ र यहाँबाट ह्याप्पी हर्मोन निस्किन्छ, क्रिएटिभ हर्मोन निस्किन्छ, यसले स्ट्रेस हर्मोनलाई सिद्ध्याइदिन्छ। त मित्र, ओमलाई कम्तीमा 15 मिनट, बढीमा तपाईँले आधी घन्टासम्म पनि लैजान सक्नुहुन्छ, या सक्नुहुन्छ भने लामै समयसम्म तपाईँले ओम गरिराख्न सक्नुहुन्छ। त आउनुहोस् मित्र, अब हामी योगासन गर्नको लागि तयार भइसकेका छौँ। हाम्रो शरीर योगासनको लागि तयार भइसकेको छ। अब हामी योगासनमा प्रवेश गरौँ र पहिलो योगासन हामी एकपक्षीय आसनबाट, जसको धेरैजना मित्रहरूले मलाई प्रश्न के सोध्नुहुन्छ भने, सर पेट घटाउने कसरी हो र, मेरो पेट लाग्यो भन्नुहुन्छ। अनि धेरैजनालाई मैले आइडिया दिन्छु यो आसनको, यो आसन गर्नुहोस् भनेर, गर्नै सक्दिनँ सर भन्नुहुन्छ। अनि गर्नै नसकेपछि पेट त घट्दैन। सानोतिनो मेहनतले लागेको पेट होइन नि त तपाईँको, वर्षौँदेखिको लगानी छ यो पेटमा, सालौँ सालको कति क्विन्टल ट्रकका ट्रक तपाईँको यो पेटमा गयो होला चामल, कतिवटा तपाईँको खसी बोका राँगा कुखुरा कति सयवटा गइसक्यो होला पेटमा। सानो लगानी त छैन यहाँहरूको, धेरै ठुलो लगानीले लागेको पेट हो। अब यतिका धेरै ठुलो लगानीमा लागेको पेट सहज त घट्दैन, गाह्रो त हुन्छ नि। सर एक मिनट पनि गर्न सकिनँ भन्नुहुन्छ। बढाउँदै जानुहोस्, बढाउँदै जानुहोस्। जति सुख सुविधा यो पेटलाई दिनुभएको थियो अब त्यति धेरै दुःख दिनुहोस् अनि पेट घट्छ। सुख सुविधाले लागेको पेट अब दुःखले नै घटाउनुपर्छ। पहिलो आसन, बिस्तारै खुट्टालाई उचाल्ने, एकपक्षीय आसन र हातलाई स्ट्रेट। कम्तीमा 15 सेकेन्ड, 15 सेकेन्ड स्वास्थ्य रहनको लागि, पेट घटाउनको लागि 15 मिनट। मित्र, 15 मिनट पेट घटाउन चाहनुहुन्छ भने र एक मिनट पनि गर्न नपाउँदै तपाईँले ऐया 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 सर मलाई दुख्यो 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 मैले सकिनँ भन्नुहुन्छ भने पेट त कहाँबाट घट्छ, घट्दै घट्दैन। वर्षौँ वर्षको लगानी त ब्रेक गर्नु पर्यो नि मित्रहरू। श्वासलाई सामान्य, बिस्तारै गहिरो श्वास लिँदै श्वास छोड्दै सिधा। त मित्र, यो आसन तपाईँले नियमित रूपमा सुरुमा 15 सेकेन्डबाट सुरु गरेर त्यसपछि 20 सेकेन्ड, भोलिपल्ट 25 सेकेन्ड, पर्सिपल्ट 30 सेकेन्ड, 35 सेकेन्ड, 40 सेकेन्ड, दिन प्रतिदिन 5-5 सेकेन्डको दरले बढाउँदै गएर तपाईँले 10-15 मिनटसम्म यो आसनलाई होल्ड गर्न सक्नुभयो भने एक महिनाभित्रमा तपाईँको यो लगानी ब्रेक हुन्छ र पेट घट्न थाल्छ। अब आउँ हामी दोस्रो आसन गर्छौँ। एक पक्षीय आसन गऱ्यौँ, अब दुई पक्षीय आसन। ध्यान दिनुहोला एकदमै, यो आसन कसरी गर्ने भनेर अलिकति कन्फ्युज हुन सक्छ। एकदमै कसरी तानिएको छ ख्याल गर्नुहोला। अकर्ण धनु आसन भनिन्छ यसलाई। धनुष ताने जस्तै गरी हेर्नुहोस्, निशाजीले जसरी धनुष ताने जसरी यो खुट्टालाई तनक्कै माथि तान्नुभएको, दाहिने खुट्टालाई दाहिने हातको सपोर्टले तानिएको छ र देब्रे खुट्टा माथि तन्किएर समातिएको छ। त मित्र, दाहिने खुट्टाले दाहिने हातले दाहिने खुट्टालाई तान्दा तपाईँको यो फिलाको भाग, यो थाइको भाग पुरै तन्किन्छ। जसरी यो अर्ग्यानमा तपाईँका यौन अर्ग्यानहरू छन्, त्यो अर्ग्यानहरू बिल्कुल तपाईँको बलियो हुन्छ। त्यो अर्ग्यानमा भएका तपाईँका रोगहरू, महिलाहरूको महिला सम्बन्धी भएका रोगहरू यसले न्यूनीकरण गर्छ। पुरुषका पनि कन्स्टिपेसनदेखि लिएर तपाईँको विभिन्न खाले मानसिक र शारीरिक समस्याहरूलाई यसले न्यूनीकरण गर्छ। अब गहिरो श्वास तान्दै बिस्तारै छोडौँ। अब यसलाई अपोजिट साइडबाट अर्कोपट्टि, अब देब्रे खुट्टालाई देब्रे हातले समाउँदै पुराका पुरा यो भाग पुरै तन्किनुपर्छ मित्र। यो भाग तपाईँको पुरै तन्किन्छ। हेर्नुहोस् है मित्र, जसरी तीर धनुष हान्ने बेलामा धनुषलाई पुरै तन्काइन्छ नि, यसरी पुरा टाढाका टाढा तीरलाई पुगाउनको लागि धनुषलाई कति मजाले तन्काइन्छ, तनक्क त्यसै गरी पुराका पुरा तन्काउनुपर्छ र झुकेर ठ्याक्कै यो औँलालाई समाइदिनुपर्छ, ताकि तपाईँको शरीरको यो भागलाई पनि प्रेसर परोस्, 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 यो भागलाई पनि प्रेसर परोस् र यो भागलाई पनि प्रेसर परोस्। त्यसरी पुराका पुरा पुराका पुरा तन्काउनुहोस्, न्वारनदेखिको बल निकालेर तन्काउनुहोस्। सामान्य रूपमा श्वास राख्नुहोस्। अब गहिरो श्वास लिँदै बिस्तारै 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 रिल्याक्स। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्, रिल्याक्स। त मित्र कतिजना भन्नुहुन्छ, सर मैले गरेकै हो तर पनि मेरो रोग घटिरहेको छैन, मैले गरेकै हो तर पनि म स्वस्थ हुन सकिरहेको छैन, मैले गरेकै हो। कतिपय मित्रहरूले भन्नुहुन्छ गरेकै हो, बिहान टाइममा उठ्न सकिरहेको छैन, गरेकै हो तर रातभरि मलाई निन्द्रा नलाग्ने समस्या ठिक भइरहेको छैन, गरेकै हो मेरो कन्स्टिपेसन ठिक भइरहेको छैन, गरेकै हो मेरो सुगर ठिक भइरहेको छैन, गरेकै हो मेरो युरिक एसिड ठिक भइरहेको छैन, गरेकै हो मेरो स्ट्रेस ठिक भइरहेको छैन, गरेकै हो भन्नुहुन्छ। हो मित्र, गरेको त हो, नगरेको होइन, तर तपाईँले प्रोसेसलाई नमिलाउनु भएको हो, सही ढङ्गबाट नगर्नु भएको हो। यदि सही ढङ्गबाट गर्न सकिएन भने त त्यसले तपाईँलाई फाइदा दिँदैन। तपाईँले ग्लासमा हाल्नुपर्ने पानीलाई ग्लासभन्दा बाहिर हाल्नुभयो, हालेको त हो तर ग्लासमा चाहिँ परेन। पानी खन्याएको त हो तर बाहिर खन्याउनु भयो। यो आसन मैले तपाईँलाई भन्दै गर्दा तपाईँले यसरी गर्नुभयो, ल सक्नुभयो यसरी गर्नुभयो, यसले फाइदा दिँदै दिँदैन। यतिले तपाईँले बल लगाउनै पर्छ, शरीरलाई प्रेसर दिनै पर्छ, शरीरलाई दुखाउनै पर्छ, अनि मात्र तपाईँले कम्प्लिट फाइदा पाउन सक्नुहुन्छ। त मित्र अर्को आसन गरौँ। अब एक पक्षीय आसन गऱ्यौँ, दुई पक्षीय आसन गऱ्यौँ, अब शरीरलाई बटारेर गरिने आसन। अब हेर्नुहोस्, दाहिने हातले देब्रे खुट्टालाई एकदम स्ट्रेटली समातिएको छ र तपाईँले पुरा टुप्पो समाउन सक्नुहुन्न भने यो भागलाई समाउनुहोस्। हेर्नुहोला, यदि तपाईँले टुप्पोलाई समाउन सक्नु भएन भने तपाईँले यो भागलाई समातेर भए पनि गर्नुहोस्। यहाँ पनि समाउन सक्नुहुन्न भने घोडाको भागलाई समाउनुहोस्, यहाँ पनि सक्नुहुन्न भने यहाँ समाउनुहोस्, यहाँ पनि सक्नुहुन्न भने यहाँ समाउनुहोस्, यहाँ सक्नुहुन्न यहाँ, यहाँ सक्नुहुन्न यहाँ, यहाँ सक्नुहुन्न यहाँ, जहाँ सक्नुहुन्छ त्यहीँ समाउनुहोस् मित्र। तर पुरै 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 खुट्टा सिधा राख्नुपर्ने हुन्छ। हेर्नुहोस् निशाजीलाई, जहाँ तपाईँले समाउन सहज हुन्छ त्यहाँ समाएर शरीरको भागलाई पुरै बटाएर दिनुपर्ने हुन्छ। बटारिसकेपछि दाहिने हातले देब्रे खुट्टालाई र देब्रे हातको सपोर्टले कम्मरको भाग पुरै बटारिन्छ। अब गहिरो श्वास लिँदै अगाडि, गहिरो श्वास लिँदै अगाडि, श्वास छोड्दै रिल्याक्स। यही प्रक्रिया अर्कोपट्टिबाट गहिरो श्वास लिँदै, गहिरो श्वास लिँदै, जहाँ तपाईँले समाउन सहज हुन्छ नि मित्र, यहाँ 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 यहाँ, अथवा समाउनै तपाईँ सक्नुहुन्न भने पनि खुट्टा चाहिँ एकदम सिधै राख्नुपर्छ। खुट्टा सिधै राखेर भए पनि तपाईँ बटारिनै पर्ने हुन्छ। त शरीरलाई मजाले बटार्नुहोस्। यो खुट्टाका पुरा मांसपेशीहरू तन्किनुपर्छ, कम्मरको पुरै मांसपेशीहरू तन्किनुपर्छ।
छाती फराकिलो चौडा पारिनुपर्छ र हात र खुट्टाको बलमा कम्मर पुरै बटारिनुपर्छ। अझै तन्काइदिनुहोस् टाइट। अब बिस्तारै गहिरो श्वास लिँदै रिल्याक्स रिल्याक्स रिल्याक्स। गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब हामीले शरीरलाई बटारेर गर्ने आसन गरिसक्यौँ। अब शरीरलाई मोडेर गरिने आसनका लागि तपाईँ बिस्तारै दाहिनेपट्टि पल्टिनुपर्ने हुन्छ। मेरो यो शरीरमा अलिकति उपकरण जडान भएको हुँदा म पुरा मोडिँदाखेरि यो उपकरणहरू थिचिन्छ भित्र, तसर्थ निशाजीलाई बढी फोकस हुनुहोला। र एकदम स्ट्रेट, यो पुरै स्ट्रेटमा तपाईँ सिधा राख्नुपर्ने हुन्छ शरीरलाई। हेर्नुहोस्, शरीरलाई जसरी निशाजीले सिधा राख्नुभएको छ त्यसरी शरीरलाई एकदम सिधा राखिदिनुहोस् र बिस्तारै खुट्टाका भागलाई उठाइदिनुहोस् र टाउको भाग उठाइदिनुहोस्। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, गहिरो श्वासमा ध्यान दिनुहोस्। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। र यदि खुट्टा सिधा भइरहेको छैन, सिधा उचाल्न सक्नु भएको छैन भने आसन मिलेन। यदि कम्प्लिटली खुट्टालाई उठाएर शरीरलाई दुखाइदिन सक्नु भएको छैन, शरीर दुखिरहेको छैन भने मिलेन भन्ने बुझ्नु होला। एकछिन होल्ड गरौँ आसनलाई, रिल्याक्स। बिस्तारै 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 छोडिदिउँ। अब यसैलाई अर्कोपट्टिबाट मित्र, अर्को साइड। हातलाई बिल्कुल यसरी सपोर्टमा टाउको भागलाई यसरी उठाइराख्नु होला र हातलाई एउटा हातलाई यहाँ राख्दै उठाइदिनुहोस् मित्र खुट्टालाई। यो भाग पुरै तन्किन्छ, जिम गरेको जस्तै शरीर बन्छ। यसलाई नियमित रूपमा गर्नुभयो भने सिक्स प्याकहरू निस्किन्छ शरीरमा। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, घटीमा 15 सेकेन्ड, बढीमा 30 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्ड, 1 मिनट, 2 मिनट, 5 मिनट जति सक्नुहुन्छ। शरीरका सबै बोसोहरू पग्लिन्छ, पसिनाबाट सबै विकारहरू निस्किन्छ मित्र। अब गहिरो श्वास लिँदै श्वास छोड्दै बिस्तारै राखौँ। अब दुईवटा आसन अब गरौँ। हामीले एक पक्षीय आसन गऱ्यौँ, दुई पक्षीय आसन गऱ्यौँ, बटारेर गर्ने आसन गऱ्यौँ, मोडेर गरिने आसन गऱ्यौँ। अब पछाडि झुकेर गरिने आसन र अगाडि झुकेर आसन, दुईवटा आसन बाँकी छन्। पछाडि झुकेर गर्ने आसन आज हामी यो आसन गरौँ। खुट्टाले भुइँमा टेक्दै हातलाई हेर्नुहोस् मित्र, हात कहाँ छ ध्यान दिनुहोला। फेरि तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, कसरी गर्नुभयो उहाँहरूले आसन, मैले त जानिनँ भन्ने समस्या निक्लेला। खुट्टालाई बिल्कुल यसरी सिधा हुन्छ, यो हातलाई, यो दुवै हातलाई हत्केलाले पछाडिको भाग यसरी टेक्नुपर्छ र शरीरलाई बिल्कुल बिल्कुल उठाइदिनुहोस्, टाउकोलाई पछाडि छोडिदिनुहोस्। यसलाई घटीमा तपाईँले 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड गर्नै पर्ने हुन्छ। र यदि शरीरमा शारीरिक दुर्बलता, यहाँको कमजोरी छ भने तपाईँले 15 सेकेन्डबाट सुरु गरेर प्रत्येक दिन 1 सेकेन्ड मात्रै भए पनि बढाउनुहोस्। यदि 15 सेकेन्डबाट या 10 सेकेन्डबाट सुरु गरेर एक एक सेकेन्डको दरले तपाईँ बढाउँदै जानुभयो भने 1 महिना 1.5 महिनाभित्रमै तपाईँले यो आसन 1 मिनट 1.5 मिनटसम्म गर्न सक्ने क्षमता बनाइसक्नुहुन्छ। बिस्तारै सिधा गहिरो श्वास लिएर श्वास छोड्दै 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 सिधा। अब हामीले अन्तिम एउटा आसन गर्छौँ जसलाई पर्वतासन भनिन्छ। यसको लागि फेरि हामी ब्याक टु खुट्टालाई पछाडि लग्नुपर्ने हुन्छ। हेर्नुहोस् बिस्तारै यो पोजिसनबाट प्रिपरेसन लिउँ, तयारी यो पोजिसनबाट यसरी हामी तयार बसौँ। त्यसपछि दुवै खुट्टाका पैतालाहरूले टेक्दै हातको सपोर्टमा शरीरलाई उठाएर बिल्कुल पर्वत जस्तो चुच्चो बनाइदिउँ शरीरलाई। शरीर पुरै तन्किन्छ मित्रहरू माथि जाँदा। खुट्टाका पैतालादेखि, पिठ्युदेखि, टाउको गर्दनदेखि सबै भागहरू तन्किएको हुन्छ। अझ तन्काइदिउँ, बिस्तारै गहिरो श्वास लिँदै बिस्तारै बिस्तारै रिल्याक्स। गहिरो श्वास तानौँ, श्वास छोड्दै रिल्याक्स। अब एकछिन शान्त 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 आनन्द। अब हामी प्राणायामका लागि सहज रूपमा पलेटी कसेर बस्नुपर्ने हुन्छ। त मित्र, योगासन पनि हामीले गरिसकेका छौँ। अब आउनुहोस् आजका केही महत्त्वपूर्ण प्राणायामतर्फ लागौँ। अब हामी प्राणायाम गर्नेछौँ र प्राणायामले तपाईलाई बिल्कुल शीतल, आनन्द र स्फूर्ति दिनेछ। आजको पहिलो प्राणायाम, आज हामीले श्वास रोकेर गर्ने प्राणायामहरू यहाँलाई सिकाउँछौँ। आज श्वास रोकेर गरिने प्राणायामका लागि प्रेसर हाई भएका, यदि मुटुका रोगी हुनुहुन्छ, प्रेसरका बिरामी हुनुहुन्छ, छारे रोग, मिर्गी जस्ता समस्याहरू छन् भने श्वास रोकेर चाहिँ प्राणायाम गर्नु हुँदैन। यदि तपाईलाई यी दीर्घ रोगहरू छैनन् भने तपाईले श्वास रोक्न सक्नुहुन्छ। विशेषतः मुटुका बिरामीले एकदम ध्यान दिनुहोला, श्वास नरोक्नुहोला। प्रेसर हाई छ भने पनि प्रेसर पनि कमन डिजिज भइसकेको छ, लगभग सबैलाई देखिन थालेको छ। त्यस कारणले गर्दाखेरि यदि छ भने श्वास बिल्कुल रोक्दै नरोक्नुहोला, श्वास लिने छोडिहाल्ने। यदि छैन भने कम्तीमा 30 सेकेन्ड चाहिँ श्वास रोक्ने नै। श्वास रोक्दाखेरि फोक्सो एकदम बलियो हुन्छ मित्रहरू, है। अहिले कोभिडको समयमा त झन् फोक्सोलाई एकदम बलियो बनाउनु पर्ने भएका कारणले गर्दाखेरि श्वास रोक्ने क्रिया अत्यन्त महत्त्वपूर्ण छ। आउनुहोस्, पहिलो प्राणायाम हामी श्वास रोकेर अनुलोम विलोम गर्नेछौँ। बुढी औँलाको सपोर्टले दायाँ नासिकालाई छोप्ने र देब्रे नासिकाबाट भरपुर श्वास तानेर छातीलाई टपक्कै भर्ने, पुरै भरौँ, पुरै। चोरी औँलाले दाहिने नासिका छोडिदिउँ, छोपिदिउँ। अब झुकाइदिउँ, गर्दनलाई अलिकति झुकाएर घाँटीको भाग बन्द गरिदिउँ अनि तलबाट मलद्वारलाई पनि टाइट गरेर बन्द गरिदिउँ। घाँटी बन्द, चेन लक, मलद्वार टाइट, श्वासलाई भित्रै खेल्न दिउँ। बिस्तारै उठाइदिउँ। अब दाहिनेपट्टिबाट फालिदिउँ। घटीमा 30 सेकेन्डसम्म रोक्नु होला। अब फेरि जहाँबाट छोड्यौँ त्यहीँबाट गहिरो तानौँ, सबै द्वारहरू बन्द। बिस्तारै उठाउँ र अर्को नाकबाट छोडौँ। र मित्र, यो प्रोसेस यहाँले बुझिसक्नु भयो होला। पहिला एउटा नासिकाबाट तान्ने, घाँटीलाई बन्द गर्ने, चिउँडोलाई तल झुकाउने र मलद्वारलाई टाइट गरेर बन्द गर्ने, सबै द्वारहरू बन्द गर्ने अनि 30 सेकेन्ड रोक्ने। आउनुहोस् एकचोटि आफै गरौँ, सबैले बुझेर गरौँ, जानेर गरौँ। दाहिनेबाट, देब्रेबाट तानौँ, दाहिनेबाट थुनौँ, बन्द। बिस्तारै उठाउँ, छोडिदिउँ। जुनबाट तान्यौँ त्यसको अपोजिटबाट छोडौँ, जताबाट छोडिन्छ अब त्यतैबाट तानौँ, रोकौँ।
बिस्तारै उठाउँ, अर्को बाटो छोडौँ। रिल्याक्स। अब एकचोटि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। आहा, शरीरमा आइरहेको आनन्दलाई फिल गरौँ। समय थोरै छ मित्र, तसर्थ हामी यहाँलाई अब सिधै भस्त्रिकामा लिएर जान चाहन्छौँ, किनकि समय एकदम कम छ। शरीरका सबै सिस्टमहरूलाई चलाउनु पर्ने हुन्छ। अब हामी भस्त्रिका प्राणायाममा जाँदैछौँ मित्रहरू। भस्त्रिका प्राणायाम मैले नियमित रूपमा दैनिक रूपमा यहाँलाई देखाउँदै आइरहेको छु, यहाँलाई बुझाउँदै आइरहेको छु, यहाँलाई सिकाउँदै आइरहेको छु। छातीमा प्रेसर पर्नुपर्छ। छातीमा प्रेसर दिएर फोक्सोमा भएका सबै श्वासलाई धक्कापूर्वक, फेरि पनि भन्छु, यहाँ फोक्सोमा धक्का दिएर धक्कापूर्वक बाहिर हेर्नुहोस्, एकचोटि डेमोन्स्ट्रेसनको लागि यहाँ धक्का पर्नुपर्छ, यहाँ धक्का पर्नुपर्छ। फोक्सोलाई धक्का दिएर श्वास नलीबाट श्वासलाई बाहिर। यो प्रक्रिया फास्टमा फाल्दा कस्तो देखिन्छ हेर्नुहोस्, पुराका पुरा छातीमा जोरदार धक्का दिएर। त आउनुहोस् मित्र, सुरु गरौँ। गहिरो श्वास तानौँ र अब भस्त्रिका सुरु गरौँ। जोरदार धक्कामा श्वास फालिरहनुहोस्, बाहिर फालिरहनुहोस्, फालिरहनुहोस्, जोरदार धक्का दिनुहोस्, जोरदार धक्का। यसले फोक्सोमा प्रशस्त मात्रामा अक्सिजन खेल्न सक्ने क्षमता बढाइदिन्छ, फोक्सोलाई बिल्कुल बलियो बनाइदिन्छ, फोक्सोमा भएका विकारहरू फालिदिन्छ। ताजा फोक्सो, हेल्दी फोक्सो, मजबुत फोक्सो, यानि कि तपाईको मुटु, फोक्सो, कलेजोहरू शरीरका यी महत्त्वपूर्ण मेरुदण्डहरू हुन्। यी मुटुलाई, फोक्सोलाई, कलेजोलाई हामीले सधैँभरि बलियो राखिरहनु पर्ने हुन्छ। यी भागलाई बलियो राखिरहन सक्यौँ भने मात्रै तपाईका भित्री रोगहरू यसले फाल्न सक्छन्। तसर्थ यो क्रिया तपाईका भित्री सिस्टमहरूलाई बलियो बनाउनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। अझ कोभिडसँग लड्नको लागि त एकदमै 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 महत्त्वपूर्ण छ यो प्राणायाम। यो प्राणायाम नियमित रूपमा गर्ने व्यक्तिलाई कोभिडको सङ्क्रमण लागेर पनि त्यति धेरै दुःख पाउने अवस्था नदेखिन सक्छ, किनकि फोक्सोमा प्रशस्त मात्रामा अक्सिजन लिन सक्ने क्षमता बढेको हुन्छ। बल दिउँ, प्रेसर दिउँ, रिल्याक्स, गहिरो श्वास तानौँ, श्वास छोड्दै रिल्याक्स। अब एकचोटि फेरि अन्तिम धक्का, तर जोरदार धक्का, 30 सेकेन्डदेखि 1 मिनटसम्म कन्टिन्यू गरौँ, तर एकदम जोरदार धक्का दिएर गरौँ। रेडी, 1 2 3 गो। रिल्याक्स। आहा, यति आनन्द आइरहेछ शरीरमा मित्रहरू। मैले त मेरो आनन्दको मात्रै वर्णन गर्न सक्छु, तपाईँको आनन्दको वर्णन मैले गर्न सक्दिनँ। तपाईँको आनन्दको वर्णन तपाईँ आफै गर्नुहोला। हातलाई ज्ञान मुद्रामा, आँखालाई बिल्कुल बन्द, गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै, छाती टपक्कै भर्ने गरी श्वास तान्नुहोस्, बिस्तारै श्वास छोड्नुहोस्। शरीरभित्रैबाट आनन्दको स्फूर्ति भइरहेछ होला यहाँहरूलाई मित्र, आनन्द र सन्तुष्टि भइरहेछ होला यहाँलाई मित्र। आनन्दपूर्वक गरिएका हर काम सफल हुन्छन्। बेचैनी, घबराहट, डर क्रोध, रिस यिनीहरूमा गरेका कामले त्यति धेरै फाइदा यहाँहरूलाई दिँदैनन् मित्रहरू। हर काम गर्दा आनन्दपूर्वक गर्नुहोस्, सन्तुष्टिपूर्वक गर्नुहोस्। तसर्थ योग र ध्यान अनि प्राणायाम यस्तो एउटा क्रिया हो जसले तपाईलाई दिनभरि आनन्दै राख्छ। तपाईमा हुने अनियन्त्रित रिसलाई नियन्त्रित गरिदिन्छ, लोभलाई नियन्त्रित गरिदिन्छ, क्रोधलाई, जलनलाई नियन्त्रित गरिदिन्छ। तपाईको जलन नियन्त्रणमा छ, क्रोध नियन्त्रणमा छ, रिस नियन्त्रणमा छ भने मित्र तपाईमा के बाँकी रहन्छ? आनन्द बाँकी रहन्छ, खुसी बाँकी रहन्छ। र आनन्दपूर्वक खुसीपूर्वक गरिएका हरेक कामले तपाईलाई सफल नै तुल्याउँछ, तपाईका कर्महरू सफल नै बनाउँछन्। गहिरो श्वासमा ध्यान दिँदै श्वासभित्र गइरहेको छ, सर र र र र र र र र र शीतल हावाभित्र, फेरि सर र र र र शीतल हावा बाहिर, फेरि सर र र र र शीतल अक्सिजनभित्र, कार्बन डाइअक्साइड बाहिर। विचारलाई बन्द गरिदिनुहोस्। दिमागमा आइरहेका अनावश्यक विचारहरूलाई बुनेर लामो नबनाउनुहोस्। जस्तो आउँछ त्यस्तै जान्छ, जस्तो आउँछ त्यस्तै जान्छ। मनमा उत्पन्न भइरहेका भावलाई टक्क रोक्नुहोस्। आनन्दको भाव छ भने आनन्दलाई रोकिदिनुहोस् र अरू भावलाई आक्रमण गर्न नदिनुहोला। रिसले आक्रमण नगरोस्, क्रोधले आक्रमण नगरोस्, जलन, डाहा, पीर, वेदना यी सबले आक्रमण नगरोस्। जस्तो शान्तको भावमा हुनुहुन्छ त्यो शान्तको भावलाई टक्कै रोकिदिनुहोस् र ध्यान श्वासमा। ब्रेन स्थिर छ, टक्कै रोकिदिनुहोस्। भाव स्थिर छ, टक्कै रोकिदिनुहोस्। र यो रोक्ने माध्यम भनेको श्वास हो। ध्यान जति श्वासमा लगिदिनुहोस् सबै चिज रोकिन्छ, विचार पनि रोकिन्छ, भाव पनि रोकिन्छ। ध्यान श्वासमा, गहिरो श्वासभित्र जाँदैछ, बाहिर निस्किँदैछ। त मित्रहरू, यो क्रिया तपाईले आधी घन्टासम्म, हामी कार्यक्रम सकिएपछि पनि आधी घन्टासम्म तपाईले ध्यान गरिरहनुहोला। बिस्तारै आँखा खोलौँ, दुवै हातलाई घर्षण गरेर आँखामा न्यानो स्पर्श दिँदै बिस्तारै आँखा खोलौँ, बिस्तारै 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 आँखा खोलौँ। त मित्र, fresh morning, happy morning, creative morning तपाईको सुरुवात भइसकेको छ। यसरी आजको दिन तपाईको योगमय ध्यानमय जीवन बिताइसकेपछि ढुक्क हुनुहोस्, आजको दिन तपाईको सफल हुनेछ। आजको दिन नितान्त तपाईको सृजनशील हुनेछ, कर्मशील हुनेछ। आजको दिन तपाई सन्तुष्ट जीवन बिताउनुहुनेछ, यही आशा अनि अपेक्षा राख्दछौँ। र योग र ध्यानलाई छोड्नुभन्दा अगाडि सकिसकेपछि जहिले पनि यो जमिनप्रति कृतज्ञ रहनुहोस्। जुन जमिनमा हामी टेकेका छौँ, यो भूमिमा हामी टेकेका छौँ, यो भूमिप्रति, यो राष्ट्रप्रति, यो देशप्रति हामी कृतज्ञ रहनेछौँ, जसले हामीलाई बस्न दिएको छ, जसले हामीलाई जीवन दिएको छ। र धन्यवाद दिनुहोस् त्यो आकाश जसले हामीलाई सुरक्षा दिएको छ। धन्यवाद दिनुहोस् मातापिता जसले जन्म दिनुभएको छ, कर्म दिनुभएको छ, जीवन दिनुभएको छ। कृतज्ञ रहनुहोस् ती गुरु, ती शिक्षकहरूप्रति जसले तपाईँलाई असल ज्ञान दिनुभयो, असल शिक्षा दिनुभयो। उहाँहरूलाई सदैव कृतज्ञ आभारी प्रकट गरिरहनुहोला। धन्यवाद दिनुहोस् तपाईँसँग जोडिएका हर मित्रहरू जो तपाईँको जीवनको बैशाखी बनेर तपाईँ सँगसँगै अगाडि बढिरहेका छन्। र धन्यवाद दिउँ यो टेलिभिजनप्रति जसले तपाईँलाई हामीलाई जोडेर यो एक घन्टाको सेसन, बिल्कुल सन्तुष्ट सेसन, योगमय ध्यानमय जीवन बिताएर हामीलाई खुसी र आनन्दित बनाउनको लागि सहयोग गरेको छ। धन्यवाद दिउँ क्यामेरामा खटिनुभएका साथीहरू जसले सुन्दर तरिकाबाट तपाईँ र हामीलाई जोडिदिनु भएको छ। धन्यवाद प्रविधिका मित्रहरूलाई। धन्यवाद यो कार्यक्रमको निर्देशन गर्ने मुस्कान ढकालज्यू जसले यति सुन्दर तरिकाबाट तपाईँ र हामीलाई जोडिदिनु भएको छ।
र यहाँहरू सबैको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। भोलि फेरि 6 बजे भेट्नेछौँ यसै टेलिभिजनबाट। हेर्दै रहनुहोला प्राइम एचडी टेलिभिजन। हामी फेरि भोलि भेट्नेछौँ। नमस्कार, जय होस्, शुभ होस्।